घटनापछि प्रधानमन्त्रीज्यूको नेतृत्वमा स्थायी प्रकृतिको सर्वदलीय, सर्वधार्मिक र नागरिक संवाद संयन्त्र गठन गरियोस्। त्यसपछि हिन्दू, मुस्लिम, बौद्ध, किराँत, इसाई लगायत धार्मिक समुदाय, स्थानीय सरकार, नागरिक समाज, महिला, युवा र सुरक्षा निकायको समान प्रतिनिधित्व होस्। घटना भइसकेपछि मात्र होइन, तनावका प्रारम्भिक सङ्केत देखिन साथ यस्ता खालका संयन्त्रले संवाद सुरु गरियोस्। सभामुख महोदय, दोस्रो, सुनसरी घटनाको निष्पक्ष अनुसन्धान गरी घटनाको कारण, सुरक्षा कमजोरी, अफवाहको भूमिका र राज्यको प्रक्रिया सम्बन्धी प्रतिवेदन सार्वजनिक गरियोस्। सामाजिक सञ्जाल मार्फत घृणा र झुटा सूचना फैलाउनेमाथि कानुन अनुसार कारवाही गरियोस्, तर कुनै धर्म वा समुदायलाई सामूहिक रूपमा शङ्काको घेरामा नराखियोस्। सभामुख महोदय, म सरकारलाई सहयोगी, पारदर्शी र खुल्ला बन्न पनि आग्रह गर्दछु। सरकारले गरेका सहमति, तिनको संवैधानिक आधार, कार्यान्वयन प्रक्रिया र समय सीमाबारे संसद तथा नागरिकलाई स्पष्ट जानकारी दिनुपर्छ। संवेदनशील निर्णयहरू बन्द कोठामा होइन, खुल्ला राष्ट्रिय संवादबाट अघि बढ्नुपर्छ, किनकि प्रश्न दबाएर शान्ति आउँदैन, असहमति निषेध गरेर एकता कायम हुन सक्दैन। खुल्ला, इमान्दार र सम्मानजनक छलफलले मात्र विश्वास निर्माण गर्छ र विश्वासले मात्र दिगो समाधान दिन्छ। राज्य कुनै एउटा धर्म, समुदाय र आन्दोलनको मात्र होइन, किनभने म एउटा राई समुदायमाबाट आएको मान्छे हुँ। राई कुलमा जन्मनुभन्दा अगाडि म त्यो राईकै कुलमा जन्मिन्छु भनेर आएको होइन सभामुख महोदय, तर जब जन्मे म त्यसको संस्कारलाई अङ्गीकार गरेर अघि बढेको छु। समाजमा हुर्कँदै गर्दाखेरि गलत र सही गर्ने निर्णय गर्दै गर्दाखेरि मेरो राजनीतिक चेतसँगै कुनै एउटा राजनीतिक दलसँग जोडिएको छु। राज्य प्रत्येक नागरिकको सम्मान संरक्षक हो, त्यसैले यसको शक्ति कठोरतामा होइन, निष्पक्षतामा देखिनुपर्छ, गोपनीयतामा होइन, पारदर्शितामा देखिनुपर्छ, एकपक्षीय सम्झौतामा होइन, साझा संसद संवादमा देखिनुपर्छ। आउनुहोस्, घृणाभन्दा संवाद, अफवाहभन्दा सत्य, प्रतिशोधभन्दा न्याय र विभाजनबाट राष्ट्रिय एकता रोजौँ। हामी हाम्रो संविधानको, यही नै हाम्रो संविधानको मर्म हो, यही नेपालीको भविष्यको आधार हो। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज धेरै दुःखको साथ यहाँ उभिएछु। विगत पछिल्लो हप्तामा जुन तराई मधेसमा जुन विभिन्न घटना घट्यो त्यो साह्रै दुःखद हो र खास गरी 4 जना युवाले जुन आफ्नो ज्यान गुमाए उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पहिला घटनास्थलमै ओम प्रकाश मेहता, पछि उपचारको क्रममा जयप्रकाश मेहता र आजै रविन्द्र मेहताजीको निधन भएको छ र सिराहाको घटनामा गणेश यादवजीको निधन भएको थियो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। साथसाथै यो घटना आज म सम्पूर्ण सदनलाई र सदनको मार्फत आम समुदायलाई अपिल गर्न चाहन्छु। अहिले हाम्रो राष्ट्रको आवश्यकता सामाजिक सद्भावको हो, राज्यको आवश्यकता गरिबीसँग लड्ने हो, पछौटापनसँग लड्ने हो, असमानतासँग लड्ने हो, समुदाय समुदाय बीच लड्ने समय होइन। यसमा जुन हाम्रो पार्टी सभापतिबाट जुन सर्वदलीय बैठक भयो या जुन इनिसिएटिभ हो त्यो सराहनीय छ। त्यसको लागि माननीय रवि लामिछानेजी सभापतिलाई म धन्यवाद दिन चाहन्छु, किन म त्यही भूगोल त्यही समुदायको सांसद हुँ। तेस्रो, प्रधानमन्त्रीले पनि ढिलै भए पनि जुन इनिसिएटिभ राष्ट्रको नाउँमा सम्बोधन गर्नुभयो त्यो पहिला वास्तवमा गर्नुपर्ने थियो, गर्नुभयो। तर म साथसाथ यहाँ प्रश्न पनि जन्माउँछु कि म 63देखि सांसद छु। मेरो प्रश्न राज्यसँग छ कि मधेसमा जहिले पनि केही समुदायको होस्, चाहे मधेस आन्दोलन होस्, थरुहट आन्दोलन होस्, त्यहाँ गोली मात्र किन चल्छ, त्यहाँ लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै पनि देशलाई एसएलआर नेपाल प्रहरीलाई पुलिसलाई एसएलआर दिँदैन, नेपालमा मात्र एसएलआर दिइन्छ। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने त्यो त एसएलआर हान्छ, गोली हान्छ, उसँग त लट्ठी छैन, टियर ग्यास छैन। या त हाम्रो ट्रेनिङ पुगेन, या किन मधेसमा यहाँको सुरक्षा निकायमा जाने बित्तिकै त्यहाँ एउटा मनोविज्ञान क्रिएट हुन्छ। त्यो मनोविज्ञान के हुन्छ कि यो विदेशी सेना हो, विदेशी फौज, किन त्यो मधेसी त्यसमा अनुहार देख्दैन, चाहे नेपाल आर्मीमा होस्, चाहे सशस्त्रमा होस्, चाहे नेपाल, उनको प्रतिनिधित्व कम छ। फेरि यिनीहरू जाने बित्तिकै त्यसलाई गोली ठोक्छ। टियर ग्यास चलेको, लाठीचार्ज चलेको इतिहास देख्दैन। म सरकारसँग आग्रह गर्न चाहन्छु कि सरकारले टियर ग्यास, लाठीचार्ज यिनीहरूको व्यवस्था गरोस्, न कि सिधा गोली हानोस्। दोस्रो कुरा, सरकारले जुन तदारुकताका साथ आर्मी, सशस्त्र पुलिस हजारौँको सङ्ख्यामा डिप्लोय गर्छ, हजारौँको सङ्ख्यामा मधेसमा शिक्षा छ, शिक्षक किन डिप्लोय हुँदैन? के सरकार त्यो प्रहरी नियुक्तिको लागि, सेना नियुक्तिको लागि पैसा छ, शिक्षक नियुक्तिको लागि, डाक्टर नियुक्तिको लागि, इन्जिनियर नियुक्तिको लागि पैसा छैन? मधेसलाई पछाडि पार्ने, गरिब बनाउने र जब केही भयो भने त्यहाँ गोली ठोक्ने, यो अन्त हुनुपर्छ। यसको लागि हाम्रो एकदम आपत्ति छ, किन मधेस अब धेरै सहन सक्दैन।
सम्माननीय सभामुखज्यू, हामी यहाँ थुप्रै दिनदेखि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौँ। यो रेकर्डबाट पनि हटाइएको छैन। तपाईँलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने नै लागेको हो र मेटाउनु भएको छैन या के हो होइन, यो पनि यहाँले पनि भनिदिँदाखेरि हुन्थ्यो हामीलाई। र हामी यहाँ आउँछौँ, बोल्छौँ। बोल्नुको मतलब चाहिँ के हुनुपर्ने हो? बोल्ने काम हो, त्यसले गर्दा बोल्ने मात्रै हो कि बोलेपछि सुन्नुपर्ने, सुनेपछि बुझ्नुपर्ने, बुझेपछि समझदारी र सहमति हुनुपर्ने जस्तो मलाई चाहिँ लाग्छ। मलाई चाहिँ यो राज्य भनेको चाहिँ सहमति जस्तो लाग्छ। हामी सबैले यसो गरौँ है भन्ने सरसल्लाह जस्तो लाग्छ। सहमति जुटाउनका लागि हामी बोल्छौँ होला। हामीले बोलेका कुराहरू सरकारले कति गम्भीर भएर सुनिरहेको छ, सुनेपछि त्यसलाई कार्यान्वयनमा देखाउनुपर्छ। म यो पनि आग्रह गर्न चाहन्छु। अब यो हाम्रो देश कानुनी राज्य हो भन्ठान्छु म चाहिँ, त्यसले गर्दा हामी यहाँ उपस्थित छौँ होला। अब एउटा सांसदलाई आफ्नै देशमा पूर्वको सांसद हो या पश्चिमको सांसद होस्, निर्बाध रूपमा घुमफिर गर्न पाउने अधिकार चाहिँ नि यो देशमा हुनु जरुरी छ। जनकपुर जाँदाखेरि जे खालको चाहिँ नि तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि मेरो घरको छेउमा नआइज, यहाँ नआइज, यो बाटो नहिँड भन्ने खालको अभिव्यक्तिहरू भइरहँदा, त्यो खालको व्यवहार भइरहँदा होइन, 2083 सालको तपाईँको चाहिँ के अरे श्रावण महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनली फोन गरेर। कारवाही भयो कि भएन, कारवाही हुन्छ कि हुँदैन, यो प्रश्न म गर्न चाहन्छु नेपाल सरकारलाई यो सदन मार्फत। र यो समस्या निस्क्यो, समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो, सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है, त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो। यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ र त्यस्ता सेना नामका समूहहरू, फल्ना सेना, ढिस्काना सेना भन्ने समूहहरूसँग वार्ता नै गर्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। सभामुख महोदय, धेरै समस्याहरू छन् देशमा, ती सबै समस्यालाई सरकारले गम्भीर भएर हेर्नुपर्छ। एउटा ठुलो समस्या हाम्रो सीमावर्ती क्षेत्र कोशी ब्यारेजमा रहेको छ, त्यो 56वटा ढोका त्यहाँ छ अरे भन्ने सुनेको छ हामीले। बर्खा मासमा बाढी तपाईँको चाहिँ आउँछ, सबै थुनेर राख्नुपर्ने। आफ्नो भूभागलाई डुबाएर हामीले कस्तो खालको राष्ट्रवादलाई व्यक्त गर्न खोजेको हो, यो पनि सरकारले तपाईँको चाहिँ गम्भीर हुनुपर्छ भन्ने म माग गर्दछु। र यो जे जति घटना अहिले भर्खर हालै भयो, त्यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ र सरकारले कुनै पनि घटना त्यो हदसम्म विकराल भएर जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्नुपर्छ। त्यस्तो घटना हुनसक्छ है भन्ने कुरा थाहा हुँदा हुँदै सरकारले चाहिँ सुरुङ मार्ग उद्घाटन गर्नेतर्फ होइन, तपाईँको भित्रभित्रै तपाईँको पार्टीका होइन कार्यक्रमहरूमा को तपाईँको के बन्ने भन्ने कुराहरूतर्फ चाहिँ ध्यान दिएर इनिसिएसनमा जब तपाईँको चाहिँ सुरुवात हुँदै थियो त्यो घटना, त्यतिखेर ध्यान नदिएको कारणले गर्दाखेरि त्यहाँ केही मानिसहरूको ज्यान गयो र त्यसले चाहिँ एउटा राष्ट्रिय क्षति नै हुने खालको चाहिँ एउटा आन्दोलनको रूप पनि लियो। म सरकारलाई गम्भीर बनेर यस्ता तपाईँको चाहिँ घटनाहरू आउँदा दिनहरूमा आउनुभन्दा अगाडि नै आगो सल्केर पुरै तपाईँको होइन डढेलो जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्न पनि सुझाव दिन चाहन्छु, माग गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
सम्मान्य सभामुख महोदय, सुनसरीको कप्तानगञ्जबाट सुरु भई मधेसको विभिन्न जिल्लामा फैलिएको घटनाको क्रममा ज्यान गुमाउनुभएका सुनसरी देवानगञ्ज निवासी ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र मेहता तथा सिराहाका गणेश यादवप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। घटनाको छानबिन भइरहेको छ। दोषीलाई कानुनी दायरामा ल्याउने र पीडित परिवारलाई उचित राहत र न्याय प्रदान गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्नुभएको छ। त्यसको लागि नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, लामो समयदेखि मधेसका नागरिकमाथि जुन सामान्य विवादमा पनि गोली प्रहार गर्ने जुन प्रवृत्ति बढिरहेको छ, त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। लोकतान्त्रिक व्यवस्थामा नागरिकको जीवन र सुरक्षाभन्दा कुनै पनि ठुलो कुनै पनि विषय हुन सक्दैन। दुई पक्षबीचको विवादमा पनि, सामान्य विवादहरूमा पनि जुन गोली चलाउने प्रवृत्ति छ, त्यसको अन्त गर्नुपर्छ। घटनास्थलको अध्ययन गर्दा सुनसरीको घटनास्थललाई पनि मैले घटनास्थलमा पुगेको छु, सिराहाको गोलबजारको पनि घटनास्थलमा पुगेको छु। कुनै पनि स्थानमा गोली चलाउने अवस्थाको सिर्जना मैले देखेको थिएन। कुनै पनि स्थानमा तपाईँको टाउको र छातीमा गोली हानेर घटनालाई साम्य पार्ने सक्ने त्यो अवस्था थिएन, तैपनि गोली प्रहार भएको छ। त्यसको तपाईँको निन्दा गर्न चाहन्छु र जुन गृहमन्त्रीको तर्फबाट र नेपाल सरकारको तर्फबाट जुन पीडितको घरमा पुगेर जुन क्षतिपूर्ति र न्यायको सुनिश्चितताको जुन प्रतिबद्धता गर्नु भएको छ, त्यसको लागि नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु र अथक प्रयास हाम्रो पार्टीको सभापति रवि लामिछानेज्यू र सामान्य प्रधानमन्त्री बालेन शाहज्यू र प्रतिपक्ष दलका हाम्रा नेपाली काङ्ग्रेसका सभापति गगन थापाज्यूलाई पनि जुन जिम्मेवारी भूमिका देशप्रति निभाउनु भएको छ, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।